हामी अहिले पशुपति क्षेत्र वरिपरि छौँ। यहाँको अवस्था हेर्दाखेरि अहिले सामान्य देखिराखिएको छ। दिउँसो चाहिँ हामी उपत्यकाका विभिन्न ठाउँमा जाँदाखेरि सुनसान प्राय थियो। मुख्य सडकदेखि भित्री सडकमा पनि चहल पहल अलि सामान्य नै देखिन्थ्यो। अहिले चाहिँ बढेको छ साँझमा, किनभने अहिले चाहिँ सेनाले पनि अलिकति छुट दिएको छ सामान किन्नको लागि अनि बाहिर आउनको लागि। साँझ 6 देखि 7 बजेसम्म भनिएको छ। र अहिलेको स्थितिमा अलिकति सामान्य देखिँदैछ, तर अत्यावश्यक बाहेक मान्छे आइराखेका छैनन् र गाडी सवारी साधनहरू पनि निजी अनि त्यसपछि अत्यावश्यक चल्नुपर्ने मात्रै आइराखेका छन्। यो पशुपति क्षेत्र हो
यो भदौको 24 गतेको दिन एकै दिनमा जे जे देखियो त्यो निकै अप्ठ्यारो छ, जुन शब्दमा हामी व्याख्या गर्न नै सक्दैनौँ। आज बिहान हामी सबै रिङ रोड घुमेका थियौँ। रिङ रोडमा रहेका कुनै पनि प्रहरी चौकी ठिक छैनन्, सबैमा आगो लगाइएको छ, सबै ध्वस्त बनाइएको छ। यो हेर्दाखेरि यी चिजहरू प्रतिशोध साध्नकै लागि भएको जस्तो पनि देखिन्छ, किनभने
र
प्रहरीलाई ताकेर प्रहरीलाई निशाना बनाएर गरिनुको कारणै प्रहरीसँग प्रतिशोध भएको जस्तो पनि देखिन्छ। यद्यपि यी सबै चिजहरू एउटा ठुलो आन्दोलनका क्रममा ठुलो असन्तुष्टिको ज्वार भाटा आएको बखत भएकोले समग्रमा धेरै मानिसहरूले यो अवस्थालाई सकारात्मक रूपमा लिएका छन्, त्यति धेरै नकारात्मक लिएका छैनन्। किनभने जे नहुनु थियो भयो, यस्तो नहुनु पर्ने थियो भयो, तर पनि एक दिन चाहिँ यस्तो हुने नै थियो भनेर धेरै मान्छेहरूले यस्तो भनेका छन्। साथीहरू देख्न सक्नुहुन्छ, हामी गौशाला चोकमा आइपुगेका छौँ। यहाँ नेपाली सेना तैनात छ सडकमा। यहाँ मूल सडकहरूमा नेपाली सेना खटाइएको छ, नेपाली सेनाले गस्ती गरिरहेको छ भित्री भागहरूमा पनि। आज जेनजी पुस्ताले गरेको आन्दोलनको चौथो दिनमा आइपुग्दाखेरि हामीसँग एउटा चुनौती खडा भएको छ। खास गरी हामीले नेतृत्वको अभाव खेपिरहेका छौँ, नेतृत्वविहीन छ देश यति बेला। यसलाई हामीले सम्हाल्नुपर्ने अवस्था छ, तर एउटा सङ्कटको अवस्था अनि दुःखको अवस्था जेनजी पुस्ता नै अहिले दुईटा कुरामा विभाजित भएको देखिन्छ। एउटा संसद विघटन गरेर मात्रै अघि बढ्नुपर्छ भन्ने किता बनेको छ भने अर्कोतिर विभिन्न व्यक्तिका नाममा पनि विवाद गरिरहेका छन् साथीहरूले। जस्तो हिजो मात्रै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अन्तरिम सरकार गठन गरेर त्यसको अध्यक्षमा ल्याउनुपर्छ र उहाँले चुनाव गराउनु हुनेछ 6 महिनाभित्र भन्ने जुन कुरा थियो, यसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम थियो भने त्यसपछि उहाँको ब्याकग्राउन्ड चाहिँ नेपाली कांग्रेसको भएको र हामी पुराना पार्टीहरूलाई स्थान दिँदैनौँ भनेपछि उहाँको नाममा विवाद आयो। त्यसपछि अन्य व्यक्तिहरूको नाम पनि चर्चामा आएको छ, जस्तो नेपाल विद्युत प्राधिकरणका पूर्व जीएम कुलमान घिसिङको नाम पनि चर्चामा आइरहेको छ। उहाँलाई पनि कैयौँ व्यक्तिले उहाँलाई चाहिँ अहिलेलाई अध्यक्ष बनाउनुपर्छ अन्तरिम सरकारको भनिरहेका छन्। अर्कोतर्फ धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि मलाई चाहिँ नेतृत्व दिनु पर्यो, म गराउँछु यो सबै भनेर आइरहनु भएको थियो। उहाँको नाममा चाहिँ अलिक कम नै युवाहरू देखिन्छन् उहाँलाई बनाउनुपर्छ भन्नेमा चाहिँ। तर यति बेला हामी सङ्कटकै स्थितिमा छौँ, किनभने हामीले चाहिँ छिटोभन्दा छिटो यो विषय टुङ्गो लगाएर हामीले चाहिँ एउटा खालको नेतृत्व दिनुपर्ने थियो देशलाई, तर हामीले त्यसो गर्न सकेका छैनौँ। हामी
अर्को पक्षमा पनि विचार उठिराखेको छ, अर्का युवाहरू पनि उठिराखेका छन्। सैनिक शासनलाई, सैन्य नियन्त्रणलाई हटाएर राष्ट्रपतिलाई अघि बढाउने भन्ने पनि छ। अनि युवाहरूले अर्को उठाएको आवाज उनीहरूलाई देशको संविधानको रक्षा हुनुपर्छ भन्ने पनि छ।
देशको संविधान असुरक्षित भयो भन्ने पनि उनीहरूलाई महसुस भइराखेको छ। र युवाले गरेको यो परिवर्तनकारी परिवर्तनमा अब युवाको भूमिका कस्तो हुन्छ? के विदेशमा रहेका नेपाली युवाहरू स्वदेश आउँछन् र आएर हाम्रा बाँझा रहेका जग्गा जमिनहरू जोत्लान् अथवा यहाँ उनीहरूले काम गर्लान् अथवा पहिलाको हरियाली कायम रहला भन्ने विभिन्न सवालहरू पनि छन्। त्यो विषयमा पनि सोच्नुपर्ने देखिन्छ। त्यो त अब पछिको कुरा भयो, पहिला चाहिँ सरकार गठन गर्नुपर्नेछ। देशमा अभिभावकको खाँचो छ, देशलाई लिड गर्ने नेतृत्व गर्ने को खाँचो छ। अहिले हामी पुरानो बानेश्वरमा छौँ, अगाडि बढ्दैछौँ।
सबैभन्दा ठुलो समस्या अहिले के देखा परेको छ भने मानिसहरूको काम रोकिएको छ, काम छैन, काम कैयौँको अब तत्काल काम सुरु हुनेवाला पनि छैन। यस्तो अवस्थामा मानिसहरूलाई, खास गरी भुइँ मान्छेलाई जसले दैनिक कमाएर खानुपर्ने अवस्था थियो, उहाँहरूको अवस्था नाजुक बन्दै गइरहेको छ। उहाँहरूसँग जगेडा पुँजी हुँदैन, जसले चाहिँ उहाँहरूले भोलिको लागि पर्सिको लागि खानुपर्ने अवस्था उहाँहरूसँग हुँदैन। यस्तो अवस्थामा हामीले तत्कालै कामको वातावरण बनाउनु पर्ने अनि यो सबै चिजहरू बन्द रहेका चिज खोल्नुपर्ने, बाल बच्चाको स्कुलहरू बन्द भएका छन् जसले गर्दा पढाइ निकै प्रभावित भइरहेको छ।
हामीले अहिले यहाँनिर देखिराखेका छौँ, भिडभाड देखिराखेका छौँ। यहाँ।
जति चाँडो हुन्छ हामी एउटा निष्कर्षमा आएर सबै युवा युनाइट भएर एउटा निष्कर्षमा आएर जति अहिले के हुन्छ भन्दाखेरि मौका छोपेर पनि मान्छेले रोल प्ले गर्न सक्छ भनेर त्यो कुरालाई ध्यानमा राखेर हामीले सबै युवाहरू युनाइट भएर ठ्याक्कै कसलाई चाहिँ प्रधानमन्त्री बनाउने होइन, विभिन्न नामहरू आइरहेछ जसमध्ये सबै को चाहिने पात्र को हो त अहिलेलाई अन्तरिम प्रधानमन्त्री कुन चाहिँ सुइटेबल हुन्छ त्यसलाई हामी सक्दोभन्दा सक्दो एकदम चाँडो त्यो निर्णय लिएर प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्षमा छैनौँ हामी, न त हर्क साम्पाङको पक्षमा छौँ, न त हामी के अरे बालेनको पक्षमा छौँ। हामी स्वतन्त्र हो। हाम्रो
होइन, अहिलेको कन्डिसनमा चाहिँ यो हर्क साम्पाङ र बालेनको विषयमा चाहिँ मैले थोरै जोड्न चाहेँ होइन। त्यसमा चाहिँ हामीले त सब मिलेर एक देशलाई त बनाउने हो नि त।
हामीलाई जसले गर्दा नि हुन्छ,
त्यसमा पनि अहिले पनि फेरि फेरि त्यस्तै अब कोही बालेनको पार्टी भन्छन्, पट्टि भन्छन्, कोही कोही चाहिँ अब हर्क साम्पाङको भन्छन्। त्यस्तो होइन क्या, हामी सबै मिलेर चाहिँ अब देश बनाउने हो। अब त्यो पनि फेरि गऱ्यो भने पहिलाको नेतामा अहिलेको नेतामा कति के नै फरक हुन्थ्यो र?
पहिला गरेको होइन, जो आए पनि हुन्छ, तर उहाँहरूले 5 वर्षमा उहाँहरूले हाम्रो नेपाललाई कहाँ पुऱ्याउनुहुन्छ त्यो भनेर होइन।
उहाँहरूले 5 वर्षपछि चाहिँ कहाँ पुऱ्याउनुहुन्छ उहाँहरूले हो।
जहाँनिर राणा शासनदेखि आजसम्म आउँदाखेरि राष्ट्रमा कति विवाद भयो होला। अहिले युवाले आवाज उठाएको छ, एकीकृत हुन खोजेको छ। यो युवाले आफ्नोमा भएको ज्ञान, शक्ति र सामर्थ्यलाई समायोजन गरेर अगाडि बढाउँदा सम्पूर्ण आमा बुवाले हौसला दिएर धैर्य धारण गर्नको लागि अझै त्यहाँ प्रेरणा दिएर बाहिरी हस्तक्षेपहरू हुन नदिएर राष्ट्रलाई कसैको पनि हातमा जान नदिएर हामी युवाको समर्थनमा सबै मान्छे उभिनुपर्छ। युवाको हाम्रो आवश्यकता भनेको अहिले युवालाई सान्त्वना दिने, प्रेम दिने र एउटा हामीमा केही विवेक छ भने त्यो मार्गदर्शन गर्ने, त्यति मात्रै हो। समय त लाग्छ नै, हिजो पनि लागेको थियो, आज पनि लागेको थियो। त्यो तपाईँको अब नेपालमा भएको जनयुद्ध, विभिन्न जनयुद्धहरू पनि एकैछिनमा त सेटल भएको थिएन। सो एउटा स्पेनिसमा भनाइ छ, नो से गाना थामोरा एनुना ओरा, Rome was not built on a day. So our youth can do, they are here to do, they can do it, they will prove it. Only we need to love them, inspire them and respect them. Thank you.
सबैजना युवा मिलेर हाम्रो अहिले देशको लागि सबैजना मिलेर एकदमै यसको निकास निकालेर हाम्रो देशलाई जसरी पनि बचाएर यसको जीवन अगाडि बढाउनु पर्यो, सबैजना मिलेर एकजुट भएर।
यो बुढाहरूले गर्दा नै यस्तो भयो। अझै पनि यो बुढाहरू आयो भने अब चाहिँ अहिले नेताहरूको घरमा घुसेर घर जलाइयो, नेताहरूलाई अलिकति कुटपिट गरियो, नगर्नुपर्ने हो त्यतिसम्म गरियो होइन। अब यिनीहरूलाई सिधै फाँसीको सजाय हुनुपर्छ या हामी आफै नै फाँसी दिन तयार छौँ। अब युवाहरू, अब पहिला जस्तो युवाहरू चुप लागेर बस्ने समय पनि छैन।
हामी पुरानो बानेश्वर चोकमा थियौँ, त्यहाँका युवाहरूसँग हामीले कुरा गऱ्यौँ अबको निकास चाहिँ के हुनसक्छ त भनेर। यहाँ भेटिएका अधिकांश जेनजी पुस्ताका युवाहरूले चाहिँ अबको निकास यो त्यो व्यक्तिको नाम होइन, एउटा स्वतन्त्र युवा चाहिँ आउनुपर्छ जसले देशमा निकास दिन सक्नुपर्छ। हामी यो धेरै विवाद गर्ने पक्षमा छैनौँ, छिटोभन्दा छिटो निकास दिनुपर्छ भनेर भन्नुभएको छ। साँच्चै अब देशलाई निकास दिनुपर्ने बेला आएको छ। हामी जति दिन ढिला गर्नेछौँ त्यति दिन विदेशी हस्तक्षेप हुनेछ। अब हामी आफ्नै बलमा फेरि उठ्नुपर्नेछ। हामी लामो समय पछाडि फर्किसकेका छौँ। हामी विकास धेरै एक खालको विकास भइसकेको नेपाल का संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरू फेरि हामी आफैले उठाउनु पर्नेछ। नेपाल हामी आफैले बनाउनु पर्नेछ। यसैका लागि यति ठुलो यो क्रान्ति भएको हो। यो छोटो समयको यो ठुलो यो क्रान्तिले साँच्चै नै हामीलाई चाहिँ निकास दिन सकोस्, नेपाल निर्माण गर्न सकोस्। हामी यसको लागि छिट्टै जुट्नुपर्नेछ, एकजुट हुनुपर्नेछ। हामी यो भन्न चाहन्छौँ।
हस्, यो सँगै हामी आजको रिपोर्टिङ सक्छौँ। धन्यवाद।